कार्यक्रम छ, 17 गते गोलबजार सिराहामा छ। त्यसले गर्दाखेरि हाम्रो आन्दोलन अलिकति सेलायो कि त भन्ने मान्छेको कुरा छ, हाम्रो आन्दोलन सेलाएको छैन। 25 गते मोरङको पथरीमा छ कार्यक्रम र त्यस पछाडि हामी 23 गते झापाबाट हामी आफ्नै तरिकाले एउटा चाहिँ सङ्गठनको घोषणा गरेर सशक्त रूपमा हामी आन्दोलनमा जाँदैछौँ। लिलाम हुँदैछन्, भाइको पनि लिलाम हुँदैछ। अब लिलामै हुनुभन्दा बरु मर्नु राम्रो भनेर उनले अनसन, आमरण अनसन बस्नु स्वाभाविक हो, तर हामीले त्यो हुन दिनु हुँदैन। हामी यत्रो मिडियाकर्मी, हामी समाज, हामी अभियान चलाएर हिँड्ने मान्छे। म त हेर्नुहोस् नागरिक बचाउ अभियानमा लागेको मान्छे। मैले फागुन 1 गते मेचीको पुलबाट बत्ती बालेर पानसमा दियो बालेर चाहिँ नि गर्दै गर्दाखेरि त्यहाँदेखि यता धेरै मान्छेहरू बाँचेका छन् आशाले दुर्गा प्रसाईको कार्यक्रमले केही गर्छ कि भनेर, होइन। यो अभियान बिचमा गएर खचियो भनेदेखि नि धेरै मान्छे मर्छन्, 90% मान्छे मर्छन्, यहाँका सबै मान्छे विदेशीहरू जान्छन्।
किसानहरूलाई, वास्तविक किसानहरू तपाईँले कोही जलेर मरिरहेको, कोही झुन्डेर मरिरहेको सुनिरहनु भयो होला होइन। अनि यो बिचौलियाहरूले चाहिँ खाने, किसानहरूलाई चाहिँ मर्न बाध्य बनाउने, नेपालमा चाहिँ किसान युवाहरूलाई केही गर्न नदिने, विदेश लखेट्ने जुन राज्यको नीति छ त्यसमा पनि यो किसानको चाहिँ इमान्दार किसान भन्दा पनि दलाल ब्रोकरहरूलाई चाहिँ पोस्ने जुन नीति छ त्यसको विरुद्धमा यो आमरण अनसनमा आउनु पर्यो।
सुरुदेखि नै मैले भनेको थियो लघुवित्त र सहकारीले गाउँ सकु, होइन। एउटा सीमित कस्तो छ भने हिजो पहाडमा घोडामा चढ्ने सामन्तहरू आज सहरमा ब्याङ्कको नाममा छिरिया छन् र गाउँ बस्तीमा तपाईँको लघुवित्त र सहकारीको नाममा छिरिया छन्। यसको अन्त्य गर्नुपर्छ। हेर्नुहोस्, यसको अन्त्य त गर्नै पर्छ, यसको अन्त्य नगरिकन त हुँदैन। नभए सबैका घर जग्गा जीवन सबैका लिलाम हुँदैछन्, भाइको पनि लिलाम हुँदैछ। अब लिलामै हुनुभन्दा बरु मर्नु राम्रो भनेर उनले अनसन, आमरण अनसन बस्नु स्वाभाविक हो, तर हामीले त्यो हुन दिनु हुँदैन। हामी यत्रो मिडियाकर्मी, हामी समाज, हामी अभियान चलाएर हिँड्ने मान्छे। म त हेर्नुहोस् नागरिक बचाउ अभियानमा लागेको मान्छे। मैले फागुन 1 गते मेचीको पुलबाट बत्ती बालेर पानसमा दियो बालेर चाहिँ नि गर्दै गर्दाखेरि त्यहाँदेखि यता धेरै मान्छेहरू बाँचेका छन् आशाले दुर्गा प्रसाईको कार्यक्रमले केही गर्छ कि भनेर, होइन। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनाले चाहिँ हामीलाई सहयोग गर्नुपर्छ र यसको अन्त्य हुनैपर्छ, हुन्छ र यसको गराइन्छ।
यो लाखौँ युवाहरू विदेशिनु र यसरी युवाहरू सडकमा आउनुको दोष कसको छ?
यो राज्य संरचना जसले राजनीतिकै गर्न जान्दैन, यी राजनीति गर्ने मान्छेहरूले नजानेको कारणले यो भएको हो।
तपाईँको दोष छैन, तपाईँ पनि त जिम्मेवारी व्यक्ति हुनुहुन्छ नि, तपाईँ पनि त पहिला राजनीतिक दलमा हुनुहुन्थ्यो।
होइन, होइन, मैले त यो राजनीतिकमा मैले के भने भन्दाखेरि यो राजनीतिकले हुँदैन भनेर मैले सम्माननीय अहिलेका प्रधानमन्त्री प्रचण्डलाई पनि भनेको, भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली मेरो हजुरबुवा हुनुहुन्छ, उहाँलाई पनि भनेको यो तरिकाको राजनीतिकले हुँदैन, किनभने युवाहरू पलायन भएका भइछन्, एक दिन युवाहरू खोज्दाखेरि पाइँदैन भनेर मैले भनेको। अहिले तपाईँले एउटा कुरा मान्नु न, होटलहरू जहीँ तहीँ गयो खाली छ, बजारमा 1 रुपियाँ 2 बजीसम्म बजारमा चाहिँ त तपाईँको बोनी हुँदैन। अनि यिनीहरूले के गरेर ब्याङ्कको ब्याज तिर्छन्? अब तपाईँले यो कुरा त मैले पहिल्यैदेखि उठाएको हो नि, कसरी यिनीहरूले चाहिँ ब्याङ्कको ब्याज तिर्छ? फुटपाथमा तपाईँको चाहिँ सागको मुठो बेचेर खान पाइँदैन काठमाडौँमा, होइन?
लगाएर छ, कुकुर लगाएर
कुकुरलाई लगेटे जस्तो लगेटेको छ। अनि त्यहाँबाट चाहिँ नि अनि त्यसले गर्दाखेरि उहाँहरू पनि बोलिराख्नु भएको छ, गरिबको त जाने ठाउँ नै कहीँ भएन, अब यही तरिकाले मर्न दिने त।
लुटेर लगेको छ।
त्यसले गर्दाखेरि अब हामीले राजनीतिक भन्दा बाहिरकाले राष्ट्रप्रेमी मान्छे, राष्ट्रवादी मान्छेहरूले चाहिँ उठेर एक भएर यो हाम्रो अभियानलाई साथ दिन मैले जरुरी सम्झेको छु र यो अभियान सफल भयो भने सबैजना बाँच्ने हो, होइन भने प्रेम आचार्य हुने हो, यहाँ श्रीराम भाइ घिमिरे होइन, श्रीराम घिमिरे हुने हो, रुखको फेदमा अनसन बसेर जिन्दगी त्याग्ने हो। सरकारले नसुने चाहिँ गरेको, सरकारलाई थाहा छ यो आन्दोलन भइरहेछ, यो आन्दोलनले जित्छ भनेर। त तपाईँलाई म एउटा कुरा भन्छु त, मैले भनेको कुरा पुग्यो त। अब अलिक दिनमा तलब पाउँदैनन् भनेको थियो, पुलिसहरू रुन थालिसके नि, अब उनीहरूका श्रीमतीलाई पनि लघुवित्त र सहकारीले खेद्छ होइन। अब पुलिस प्रशासनले पनि थाहा पाउँछ नि, पुलिसका तल्लो तहका कर्मचारीले तलब नपाएपछि उनीहरूका श्रीमतीले कसरी लघुवित्तको दिन दिन तिर्दा रहेछन्। एउटा कुरा त्यो भयो। अर्को कुरा के छ भन्दाखेरि तपाईँको चाहिँ नि अब सँगसँगै वृद्ध भत्ता पनि तपाईँको चाहिँ बन्द भयो, त्यो वृद्ध भत्ता पनि बन्द भयो नि त। अब वृद्ध भत्ता पनि जान्थ्यो, त्यही लघुवित्त र सहकारीलाई बुझाउनु पर्थ्यो। वृद्ध भत्ता ती महिलाहरूले, ती बुढा मान्छेले पाएका थिए, र अन्तिममा लाने लघुवित्त र नै सहकारी नै भएको थियो यो थियो।
मैले पनि बुझाइरहेको छु सर, लघुवित्तले
त्यसले गर्दाखेरि तपाईँको एउटा कुरो के छ भने ब्याङ्कहरूको तपाईँको के र लघुवित्त सहकारीको यस्तो ज्यादती छ नि, 1 लाख रुपियाँ लिँदा त्यो मान्छेले 60,000 मात्रै पाउँछ, तर 1 लाखको ब्याज बुझाउनुपर्छ। त्यो 1 लाखको किस्ता हेर्नु, 60,000 पाएको छ, 1 लाखको किस्ता बुझाउँदाखेरि नि 5 वर्ष बुझाउँदा त्यो 1 लाख हल्लिँदैन।
कहिल्यै सकिँदैन। अनि त्यसले गर्दाखेरि मैले के भनेको भन्दाखेरि 20 लाख भन्दा मुनिको ऋण भनेको 3 खरब जति हुँदो रहेछ, त्यो चाहिँ यी गरिबहरूको मिना गरिदिउँ न, यस्तो भाइहरूको मिना गरिदिउँ। ए बाबा, हुनेको हामीलाई परेन मिना गर्नु, हाम्रो ब्याज घटाइदेऊ, अरूको गरिबको चाहिँ मिना गरिदेऊ न पो भनेको त मैले।
तर यो व्यवस्थाले, यो अहिले वर्तमान व्यवस्थाले तपाईँहरूको मागलाई पुरा गरिदिएला भन्ने आशा छ तपाईँलाई?
त्यो गरेन भने त्यही भएर त हामीले संयुक्त रूपमा अहिले किराँत लिम्बुवानसँग चाहिँ सहकार्य गऱ्यौँ। अरू हामी अरू अभियानहरूसँग, राष्ट्रवादी मोर्चासँग हामी अभियान गर्दैछौँ। यता हाम्रो एसबिसी के अरे नेसनल हो, उहाँहरूसँग चाहिँ हामी सहकार्य गरेर उहाँहरू पनि अब एक भएर होइन जाउँ भनेर चाहिँ हामी बिर्तामोड घोषणापत्रबाट चाहिँ बिर्तामोडमा 23 गते हामी कार्यक्रम गरेर बिर्तामोड घोषणापत्र जारी गरेर झापाको त्यहीँबाट हामीले चाहिँ नि हिजो कम्युनिस्टहरूको आन्दोलन पनि त्यहीँबाट सुरु भएको थियो। र अब यो जनताहरूलाई सर्वहारा वर्ग र भुइँ मान्छेलाई मुक्ति गराउने आन्दोलन पनि हामी झापाबाट सुरु गरेर हामी देशव्यापी लाँदैछौँ।
अब तपाईँहरूले विभिन्न सङ्घ सङ्गठनलाई समेट्दै गर्दा राजावादीहरूलाई चाहिँ आफ्नो बनाउन सक्नु भएन भन्ने छ नि सामाजिक रूपमा।
होइन, राजावादीलाई हामीले आफ्नो बनाउनु पर्छ भन्ने होइन, र यो देशमा राजावादी होइन, हामीले राष्ट्रवादीलाई आफ्नो बनाउन खोजेको, राजावादीलाई हामीले हाम्रो बनाउन खोजेको होइन।
जस्तो अब अहिलेको यो जुन यस्तो परिस्थिति छ, यसको अन्तिम समाधान अथवा नेपाली जनताको अन्तिम विकल्प भनेको दुर्गा प्रसाईको महाअभियान नै हो।
होइन, त्यो अभियानले त टुङ्ग्याउनै पर्छ। किन टुङ्ग्याउनु पर्छ भने यो अभियान बिचमा गएर तुइयो, यो अभियान बिचमा गएर खचियो भनेदेखि नि धेरै मान्छे मर्छन्, 90% मान्छे मर्छन् यहाँका, सबै मान्छे विदेशीएर जान्छन्। योभन्दा ठुलो समस्या यहाँ के आउँदैछ भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भने 1 करोड युवाहरू आज बाहिर छन्। तपाईँको सिनेमा हल बन्द छ यहाँ अहिले। किन सिनेमा हल भनेको 15 देखि 50 वर्षभित्रको मान्छेले सिनेमा हेर्ने हो। त्यो 15 देखि 50 वर्षभित्रको 1 करोड मान्छे बाहिर छ। 15 देखि 50 वर्षका मान्छेले हो प्यान्ट लाउने, सर्ट लाउने, जुत्ता लाउने, बाटोमा हिँडेर यसो चना चटपटे मकै खाने, त्यो सबै मान्छे बाहिर छ। अनि यिनीहरूको केही पनि बिक्दैन यहाँ। त्यसले गर्दाखेरि हाम्रो कन्ज्युमरै छैन, हाम्रो खोइ त कस्टमरहरू, कस्टमर त हामीले सबै बाहिर पठायौँ। अनि त्यो आएको रेमिटेन्स जसरी यहाँ नेपालमा आयो त्यसरी नै यहाँबाट हङकङ हुँदै सिङ्गापुर र दुबई जान्छ। र सीमित दलाल पुँजीपति, उहाँहरू नै भन्नुहुन्थ्यो दलाल पुँजीपति भनेर, त्यही भित्र उहाँहरू साँठगाँठ हुनुहुन्छ। त्यसले गर्दाखेरि यसको अन्त्य नगर्दासम्म हामीले दिनरात खटेर यसको अन्त्य गर्नुपर्छ। तपाईँको चाहिँ नि व्यवसाय गर्ने वातावरण छैन अहिले। न्यु रोडकै पनि 40% दोकानहरू बन्द भइसके होइन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बसाइ सराई मात्रै हुन थाल्यो। यसले गर्दाखेरि यो आवाज हामीले हाम्रो महाअभियान जुन राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउने महाअभियान अन्तर्गत नागरिक बचाउ अभियान मैले त्यत्तिकै थालेको होइन। यही आएर अब मान्छे आमरण अनसनमा बसेर नखाइकन आफ्नो प्राण आहुति गर्न तयार भए भनेपछि यो सरकारले के हेरेर बस्या हो होइन, र अन्य राजनीतिक पार्टीका साथीहरूले के हेरेर बस्नुभएको छ? यत्रो 5-5 दिन कति दिन भयो आज?
आज 6 दिन भयो सर।
6 दिनसम्म एउटा युवा रुखको फेदमा आएर होइन नखाइकन उसले चाहिँ नि आफ्नो माग राखेर बस्नु भएको छ भनेपछि राज्य कहाँ छ भनेपछि अहिले पनि हामीले 21औं शताब्दीमा, मेरो नारै हो, मैले 21औं शताब्दीमा घाँस बाँस र कपासको खोजी गर्ने कार्य लिएर हिँड्नु परेको छ कि मैले आज 21औं शताब्दीमा। भन्न खोजेको के भने संसारका मान्छेहरू आज मङ्गल ग्रहमा घर बनाउन थाले, चन्द्रमामा घर बनाउन थाले होइन, आकाशमा चन्द्रमा बनाउन थाले। हाम्रो नेपालीले 21औं शताब्दीमा आएर घाँस बाँस र कपासको खोजी गर्नु पर्यो र हाम्रो सामन्तीले लग्यो है, घाँस पनि लग्यो, बाँस पनि लग्यो, कपास पनि लग्यो। ए बाबा प्रभु, हामी गरी खान्छौँ, गर्न देऊ, हामी ऋण तिर्छौँ, हामीलाई चाहिँ ब्याज कम गरिदेऊ। हामी सीमित सामन्तको हातमा चाहिँ नि देशको अर्थतन्त्र गयो, 55 जना व्यापारी र 10 जना नेताले देश लुटे। त्यसको परिणाम आज मान्छे रुखमा झुन्डिएर मर्न बाध्य छन्, घरका सटरभित्र झुन्डिएर मर्न बाध्य छन्। तपाईँले झापाकै घटना हेर्ने भने एकजना पौडेल परिवारमा के भयो भन्दाखेरि 1 लाख रुपियाँ किस्ता बुझाउन नसक्दाखेरि बस तानेर लगिदिँदाखेरि तपाईँको चाहिँ त्यो घरमा मान्छेले आत्महत्या गरेर आज म हिजो त्यहाँ भेटेर आएको त्यो चाहिँ स्थिति। त्यो घरको मान्छेलाई हेर्नु, त्यो चेलीलाई चाहिँ विधवा बनायो, छोराछोरीलाई टुराटुरी बनायो भनेपछि यो भाइको मात्रै विषय होइन, यो भाइले जो काम गर्नु भएको छ, हाम्रो भाइको नाम के हो भाइ? श्रीराम घिमिरेजीले जो काम गर्नु भएको छ, प्रेम आचार्यले चाहिँ एउटा संसद भवन अगाडि गएर आफ्नो शरीरमा आफै पेट्रोल खन्याएर आगो लगाउँदाखेरि मान्छे जन्मिनु र मर्नु ठुलो कुरो होइन, तर आफ्नै शरीरमा एउटा मान्छे व्यक्तिले शरीरमा पेट्रोल खन्याएर आगो लगाउँछ भनेपछि देशको स्थिति कहाँ पुग्यो, कुन ठाउँमा छौँ हामी भन्ने कुरो यो सम्पूर्ण राजनीति गर्ने मान्छेहरूले बुझ्नुपर्ने हो। हामी त राजनीति गरेका छैनौँ, हामीले त माग मात्रै उठायौँ र यो स्थिति आउँदैछ भनेर त मैले 8 वर्ष अगाडिदेखि भनेको।
एक दिन यहाँ तपाईँको के छ भने यो बजार खाली हुन्छ, एक दिन यी सडकहरू खाली हुन्छन्, एक दिन यो देश खाली हुन्छ, एक दिन यो देशमा बुढाबुढी र केटाकेटी मात्रै हुन्छन् भनेर मैले 8 वर्ष अगाडिदेखि भन्दै गरेको कुरा आज पुग्यो, आज पुगेको छ। र तपाईँहरूलाई म के भन्छु भन्दाखेरि उहाँ भाइलाई, हाम्रो श्रीराम भाइलाई म के अनुरोध गर्छु भने यसरी भोकै बसेर होइन, तपाईँ हाम्रो अभियानमै जोडिनुहोस्। हाम्रो अभियानमै हुनुहुन्थ्यो पहिला होइन, अब यसरी तपाईँ एक्कासी आएर यसरी अनसन, आमरण अनसन बसेर जिउलाई तपाईँको चाहिँ नि घात बनाउने काम नगर्नुहोस्, आफू मर्ने काम नगर्नुहोस्, किनभने हामी नागरिक बचाउ अभियानमा हिँडेको मान्छे हौँ होइन, हाम्रो अभियान त्यो हो। त्यसले गर्दाखेरि तपाईँलाई म के अनुरोध गर्छु भने तपाईँ अहिले उठ्नुहोस्, यो सरकार आउँदैन, उठ्नुहोस्। अब हामी कार्यक्रम अझ बृहत र घनीभूत बनाएर लाँदैछौँ। त्यसले गर्दाखेरि हामी सबैजना के अनुरोध गर्छौँ भने मिडियाकर्मी साथीहरू, सम्पूर्ण साथीहरूलाई के भन्छु भनेदेखि यो जुन हामीले उठाएको महाअभियान छ, यो अभियानमा साथ दिन र सम्पूर्ण नेपाली जनताहरूलाई साथ माग्छु म नेपाली जनताहरूको। र अर्को कुरो के छ भन्दाखेरि यो त उहाँ आएर काठमाडौँ उपत्यकामा यो यसरी बस्नु भएको छ। अहिले तपाईँको महिलाहरू गाउँमा मकैबारीमा लुकेर बसेका छन्, दिउँसो लघुवित्तको मान्छे आउँछ भनेर। अहिले त मकैको सिजन छ। कति सुद्धा भएको छ भने लघुवित्त र सहकारीको मान्छे तपाईँको चाहिँ घरमा जाँदाखेरि, ब्याङ्कको मान्छे घरमा जाँदाखेरि पल्लो घरमा लुक्न जाँदा त्यहीँ बलात्कृत भएका छन् महिलाहरू। त्यो स्थिति पनि सिर्जना भएको छ। त्यसले गर्दाखेरि हामी आफू पनि जोगियौँ, अरूलाई पनि जोगाउँ भनेर लागेको अभियानमा हामी लागेका छौँ। त्यसले गर्दाखेरि म भाइलाई के अनुरोध गर्छु भन्दाखेरि श्रीराम भाइलाई अहिले होइन हामी यो कार्यक्रमलाई अहिलेलाई तपाईँको चाहिँ